यही शनिबार हुन गइरहेको निम्नमाध्यमिक तहको प्रथम पत्रमा आउन सक्ने सबै महत्त्वपूर्ण प्रश्न उत्तरहरू यस भिडियोमा समावेश छन्। यदि अन्त्यसम्म हेरिदिनु भयो भने यहीँबाट 15-20 वटा प्रश्न परिहाल्छन् है। ल हजुरको धेरै समय नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, तलको मध्ये कुन एउटा स्तरयुक्त परीक्षाको विशेषता होइन है? मापदण्डमा एकरूपता हो, प्रश्नपत्रमा एकरूपता पनि हो, विश्वसनीयता पनि हो है, तर औपचारिकता होइन है साथीहरू। सो सही उत्तर अप्सन बी। त्यसै गरी दोस्रो प्रश्न, विशिष्टीकरण चार्ट, स्पेसिफिकेसन चार्ट के को लागि बढी उपयोग हुन्छ? यसको चाहिँ सही उत्तर उपयुक्त प्रश्नपत्र निर्माण गर्न। तेस्रो प्रश्न, वस्तुगत परीक्षा मध्ये सबभन्दा प्रभावकारी र भरपर्दो कुन हो? सही उत्तर बहुवैकल्पिक। जुन इक्जाम दिन गइराख्नु भएको छ है त्यो हो बहुवैकल्पिक, चारवटा अप्सन हुन्छ। त्यसै गरी चौथो प्रश्न, शैक्षणिक मूल्याङ्कनको मूल्य उद्देश्य कुन हो? शैक्षणिक मूल्याङ्कन एउटा हुन्छ, शैक्षिक मूल्याङ्कन है। ल यसको चाहिँ सही उत्तर अप्सन बी, विद्यार्थीको सिकाइमा पृष्ठपोषण। पाँचौँ प्रश्न, जटिल समस्याहरूको आधारभूत कारणहरू खोजी गर्न कुन मूल्याङ्कन विधि अपनाउनु पर्छ? सही उत्तर निदानात्मक है। छैटौँ प्रश्न, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विद्यालय तहमा 70 वा सोभन्दा माथि 80 भन्दा कम अङ्क ल्याउने विद्यार्थीको उपलब्धिलाई के सङ्केत गरिन्छ? यसको चाहिँ सही उत्तर हो बी प्लस है। 71, 72 देखि 79 सम्म बी प्लस हो। एउटा हजुरहरूको लागि विशेष जानकारी रहेको छ है। हामीले चाहिँ 2080-81 जस्तै यो साल पनि मावि र निमाविको टिचिङ लाइसेन्स क्लास पढाइरहेको छौँ। धेरैजना साथीहरू त एक हप्ता अघिदेखि नै जोइन भई पढिराख्नु भएको छ भने यदि हजुरमध्ये कोही इच्छुक हुनुहुन्छ र 100% पास हुनैछ भने यहाँ दिएको WhatsApp नम्बरमा जोइन भई क्लास लिन सक्नुहुन्छ है साथीहरू। थप जानकारी यो ब्यानरमा दिएकै छ है, त्यहाँबाट हजुरले बुझ्न सक्नुहुन्छ। अब जाउँ आफ्नो विषयवस्तुतर्फ। क्लास जोइन भएपछि 3 जना सरहरूबाट पढ्न पाउनुहुन्छ है। त्यसैगरी सातौँ प्रश्न, कक्षा 3 मा मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गर्न नसकेको विद्यार्थीको उपलब्धि स्तर कुन हो? ल यसको चाहिँ सही उत्तर हो कमजोर अर्थात् बिलो बेसिक है। आठौँ प्रश्न, विद्यार्थीहरूका सिपको मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो? परीक्षाबाट त गर्न सकिँदैन नम्बर दिएर, कसरी गर्न सकिन्छ त? अवलोकन गरेर है। ल नौ प्रश्न, कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्वनिर्धारित मापदण्डहरूसँग तुलना गर्ने प्रक्रियालाई के भनिन्छ? यसको चाहिँ सही उत्तर हो आकलन है। दशौँ प्रश्न, संस्थाभित्रका व्यक्तिले निर्माण गर्ने त्यही संस्थाका परीक्षा सञ्चालन गर्ने परीक्षालाई कस्तो प्रकारको परीक्षा भनिन्छ? यसको चाहिँ सही उत्तर हो शिक्षक निर्मित परीक्षा। प्रश्नमै उत्तर छ है। 11औं प्रश्न, विशिष्टीकरण तालिकाले एउटा प्रश्नपत्र निर्माणकर्तालाई मुख्य रूपमा कुन कुरामा सहयोग पुर्याउँछ? सही उत्तर अप्सन ए, परीक्षामा सोधिने प्रश्न प्रकार, कठिनाई स्तर, प्रश्न सङ्ख्या र अङ्कभार निर्धारण गर्न। त्यसैगरी 12औं प्रश्न, स्तरीकृत परीक्षणको सम्बन्धमा नमिल्ने भनाइ तलको मध्ये कुन चाहिँ हो? यसको चाहिँ सही उत्तर हो परीक्षणका साधन पूर्व परीक्षण नगरे पनि हुन्छ है। ल 13औं प्रश्न, प्रश्नपत्र निर्माण गर्दा कुन पक्षमा ध्यान नदिँदा पनि हुन्छ? प्रश्नपत्र निर्माण गर्दा कुन पक्षमा ध्यान नदिँदा पनि हुन्छ त? सही उत्तर शिक्षकको दक्षता। ल शिक्षकले कक्षा कोठाको व्यवस्थापन गर्न कार्यहरूको उपयुक्त क्रम कुन हो? सही उत्तर योजना, सङ्गठन, नेतृत्व, नियन्त्रण। सुरुमा योजना हुन्छ, अन्त्यमा नियन्त्रण है। दोस्रो प्रश्न, कक्षा कोठा व्यवस्थापनभित्र देखाएको मध्ये कुन चाहिँ पर्दैन? सही उत्तर आर्थिक पक्षको व्यवस्थापन। तेस्रो प्रश्न, असल कक्षा कोठा व्यवस्थापनको प्रमुख उद्देश्य कुन हो? यसको चाहिँ सही उत्तर अप्सन सी, शिक्षणको लागि सहयोगात्मक वातावरण विकास गर्नु। चौथो प्रश्न, कक्षा कोठा व्यवस्थापनमा सबभन्दा धेरै जिम्मेवार को रहन्छ? यसको चाहिँ सही उत्तर अप्सन बी, शिक्षक। त्यसै गरी पाँचौँ प्रश्न, सिकाइलाई मूर्त रूप र ठोस धारणा दिन कुन महत्त्वपूर्ण हुन्छ? सही उत्तर शैक्षिक सामग्री। छैटौँ प्रश्न, शैक्षणिक सङ्गठन गर्दा तलको मध्ये कुन पक्षमा ध्यान दिनुपर्छ? यसको चाहिँ सही उत्तर माथिको सबै, शिक्षक सङ्ख्या, विद्यार्थी सङ्ख्या, कक्षा कोठा सङ्ख्या सबै पर्छ है। त्यसै गरी सातौँ प्रश्न, बहुवर्ग शिक्षण भन्नाले के बुझाउँछ? यसको चाहिँ सही उत्तर अप्सन सी, एउटा कक्षा कोठामा एउटा भन्दा बढी कक्षाका विद्यार्थीहरूको शिक्षण है। आठौँ प्रश्न, विद्यार्थीको सक्षमताको क्षेत्र लगायतका क्षेत्र पहिचान गरी गर्ने व्यवस्थापन के हो त? विविधता व्यवस्थापन हो है। नौ प्रश्न, ढिलो सिक्ने र छिटो सिक्ने सबै बालबालिकाहरूले आफ्नो गति र क्षमता अनुसार सिक्न पाउनु तलको मध्ये कुन शैक्षणिक प्रबन्ध विशेषता हो? सही उत्तर बहुस्तर बहुकक्षा शिक्षण। दशौँ प्रश्न, शिक्षक सङ्ख्या कम भएको अवस्थामा तलको मध्ये कुन शिक्षण व्यवस्थापन उपयोगी हुन सक्छ? सही उत्तर बहुकक्षा शिक्षण। 11औं प्रश्न, विद्यालय तहको सबैभन्दा तल्लो तहमा तलको मध्ये कुन प्रकारको शिक्षण विधि उपयुक्त हुन्छ त? सही उत्तर कक्षा शिक्षण। 12औं प्रश्न, विषयगत दक्षताको उपयोग हुने शैक्षणिक सङ्गठन कुन हो? एकदम महत्त्वपूर्ण है, यो प्रश्न आउन सक्छ, टिपोट गरिहाल्नुहोला। सही उत्तर अप्सन डी, विषय शिक्षण।
निम्नमाध्यमिक तहको प्रथम पत्रमा आउन सक्ने सम्पूर्ण प्रश्न उत्तरहरू समेटेर मैले चाहिँ महत्त्वपूर्ण पिडिएफ बनाएको छु है। त्यो चाहिँ एक दिनमा हजुरले मजाले भ्याउन सक्नुहुन्छ। धेरैजना साथीहरू लिएर पढिराख्नु भएको, यदि हजुरहरू पनि साँच्चीकै इक्जाममा 40 भन्दा माथि मिलाउन चाहनुहुन्छ भने एकचोटि अवश्य नै हेर्नुहोला है। त्यसको मूल्य चाहिँ अहिलेको लागि 200 हो, तर हजुरको जति इच्छा भए पे गरेर लिन सक्नुहुन्छ है। प्रथम पत्रमा सबै प्रश्न त्यहीँबाट आउँछ है, एउटा प्रश्न पनि बाहिरबाट आउँदैन र त्यो एक दिनमा मजाले भ्याउन सक्नुहुन्छ। एक दिन भन्नाले पनि 5-6 घन्टामा भ्याउन सक्नुहुन्छ है। सबै सिकाइहरूले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्न यो शिक्षकको कुन सक्षमतामा पर्छ? टोटल 8वटा छन्, त्यसमा चाहिँ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनमा पर्छ है। दोस्रो प्रश्न, शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकको पेसागत विकासको उद्देश्य कतिवटा छन् त? 7वटा छन् है। तेस्रो प्रश्न, शिक्षकको पेसागत विकासका विधिहरूमा नपर्ने कुन हो? घटना अध्ययन हो। ल चौथो प्रश्न, शिक्षक पेसागत विकास प्रारूप 2072 अनुसार शिक्षक पेसागत विकास तालिम सञ्चालनमा कुन मोडेल अवलम्बन गरिनेछ? सही उत्तर फ्लिप्ड मोडेल। पाँचौँ प्रश्न, शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार 50 देखि 65 अङ्कभन्दा कम आएमा कुन श्रेणी मानिनेछ? सही उत्तर तृतीय। छैटौँ प्रश्न, शिक्षक तालिमको मुख्य उद्देश्य के हो? सही उत्तर अप्सन सी, शिक्षण सम्बन्धी सिपको विकास। यहाँबाट धेरै प्रश्न पर्छन् है। ल सातौँ प्रश्न, शिक्षकहरूलाई तालिम सञ्चालन गर्ने निकाय कुन हो? सही उत्तर शिक्षा तालिम केन्द्र हो। आठौँ प्रश्न, शिक्षक हुनको लागि अध्यापन अनुमति पत्र अनिवार्य शिक्षा ऐनको कुन संशोधनले व्यवस्था गरेको हो? सातौँले। नौ प्रश्न, शिक्षक बढुवाका लागि कति प्रतिशत पदमा आन्तरिक प्रतियोगितात्मक परीक्षा मार्फत पूर्ति गरिनेछ? सही उत्तर 25%। त्यसैगरी दशौँ प्रश्न, घटना अध्ययन र कार्यमूलक अनुसन्धानका सम्बन्धमा तल लेखिएका मध्ये कुन चाहिँ मिल्दो कथन हो? यसको चाहिँ सही उत्तर अप्सन डी, कार्यमूलक अनुसन्धान तत्काल देखिएको समस्या समाधान गर्न र घटना अध्ययन कुनै अवस्थाको गहिरो अध्ययन गर्न गरिन्छ। ल 11औँ प्रश्न, नवनियुक्त शिक्षकलाई कार्यस्थलमा अनुभवी र विषय विज्ञको मार्गनिर्देशनमा विषय सम्बन्धी आधारभूत शैक्षणिक सिपहरू विकास गर्ने विधि कुन हो त? सही उत्तर मेन्टरिङ हो है। यो चाहिँ टपिक एकदम महत्त्वपूर्ण छ। सही उत्तर मेन्टरिङ। शिक्षकहरूलाई तालिमका लागि अनिवार्य कुन दस्तावेजले गरेको हो? सही उत्तर राष्ट्रिय शिक्षा पद्धति योजना 2028ले। दोस्रो प्रश्न, शिक्षक अभिलेख औद्यावधिक राख्ने तथा सेवानिवृत्त पछिको सुविधा उपलब्ध गराउने निकाय कुन हो? सही उत्तर अप्सन सी, राष्ट्रिय किताब खाना है। तेस्रो प्रश्न, बाल केन्द्रित शिक्षाका प्रवर्तक भनेर कसलाई चिनिन्छ? सही उत्तर रुसो। चौथो प्रश्न, तलको मध्ये कुन चाहिँ शिक्षा अरूभन्दा बढी आवश्यकतामुखी हुन्छ? सही उत्तर अनौपचारिक शिक्षा। ल पाँचौँ प्रश्न, विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने कार्य कसको हो? सही उत्तर शिक्षक सेवा आयोगको। ल छैटौँ प्रश्न, देहायक मध्ये कुन भनाइले सबभन्दा प्रभावकारी ढङ्गबाट शिक्षाको अर्थ बुझाउन सहयोग गर्छ? यसको चाहिँ सही उत्तर हो माथिको सबै ठिक छन् है, एबिसी सबै ठिक छन्। सातौँ प्रश्न, जेई एडम्सनका अनुसार शिक्षा एक त्रिमुखी प्रक्रिया हो, ती तीन ध्रुवहरू के के हुन् त? प्रकृति, समाज र नैतिकता हुन् है। ल आठौँ प्रश्न, बोट बिरुवाहरूको विकास गोडमेलद्वारा हुन्छ भने मानिसहरूको विकास शिक्षाद्वारा हुन्छ, यो भनाइ कसको हो त? जोन लकको। एकदम महत्त्वपूर्ण छ यो। नौ प्रश्न, अनियमित शिक्षा भन्नाले कस्तो शिक्षा बुझाउँछ? आकस्मिक, अचानक हुने शिक्षा है। ल दशौँ प्रश्न, असराङ्कन शिक्षा नामक पुस्तकका लेखक जयपृथ्वी बहादुर सिंह हुन्। सिकाइ कस्तो प्रक्रिया हो त? सही उत्तर अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रिया। दोस्रो प्रश्न, वृद्धि र विकासको निर्धारकमा तलको मध्ये कुन पर्दछ? ए र बी दुवै पर्छन् है। तेस्रो प्रश्न, सिकाइको अर्थ के हो? सही उत्तर व्यवहारमा आउने परिवर्तन। ल चौथो प्रश्न, पहिलो सिकेको सिकाइले पछि सिक्ने सिकाइमा सहयोग पुर्याउँछ भने सकारात्मक स्थानान्तर हुन्छ है। सहयोग पुर्याउने बित्तिकै सकारात्मक। पाँचौँ प्रश्न, नेकरदुर नियम केसँग सम्बन्धित छ त? सही उत्तर मानव विकास नियम। छैटौँ प्रश्न, तलको मध्ये वृद्धिको विशेषताभित्र नपर्ने चाहिँ निश्चित क्रममा हुन्छ, नपर्ने चाहिँ यही हो है। सातौँ प्रश्न, उत्तर बाल्यावस्थाको केटाकेटीहरूको सामाजिकीकरणमा कुन पक्षको प्रभाव बढी हुन्छ? सही उत्तर अप्सन सी, आफ्नै उमेर समूहको भाषा, फेसन र व्यवहार। आठौँ प्रश्न, प्रभावकारी सिकाइका लागि सबैभन्दा बढी महत्त्व राख्ने पक्ष कुन हो? सही उत्तर अप्सन डी, विद्यार्थी सहभागिता। नौ प्रश्न, परिपक्वता मेचुरेसनसँग कुन पक्ष बढी मिल्छ? सही उत्तर जैविक प्रक्रिया। ल दशौँ प्रश्न, सामान्यतः कुनै कार्यलाई बलियो बनाउन सहयोग पुर्याउनु काम कुन तत्त्वको हो त? पुनर्बल वा समलम्बन है। आदत, ज्ञान र अभिवृत्तिको प्राप्ति नै सिकाइ हो, यो भनाइ कसको हो त? क्रो एन्ड क्रोको। आदत क्रो एन्ड क्रोको है, आदत हेर्ने। दोस्रो प्रश्न, तलको मध्ये कुन सिकाइको अपवाद होइन? बच्चाले नमस्कार गर्नु यो अपवाद होइन है। तेस्रो प्रश्न, सिकाइको तत्त्वहरूमा नपर्ने कुन हो? सही उत्तर तत्परता हो। सिकाइको तत्त्वहरूमा तत्परता पर्दैन है। चौथो प्रश्न, सिकाइ स्थानान्तरण भन्नाले के बुझिन्छ? सही उत्तर नयाँ परिस्थितिमा पूर्व ज्ञानको प्रयोग। पाँचौँ प्रश्न, आवश्यकताको श्रृङ्खला कसले प्रतिपादन गरेको थिए? सही उत्तर मस्लोले। शारीरिक सुरक्षा, सामाजिक, आत्मसम्मान, आत्मसन्तुष्टि गरी पाँचवटा है। ल छैटौँ प्रश्न, कुनै विद्यार्थीलाई हरेक सही उत्तरका लागि स्टार दिएमा कुन पुनर्बल हुन्छ? यसको चाहिँ सही उत्तर हो लगातार पुनर्बल। सातौँ प्रश्न, ढोका बन्द गरे र लगातार ठुलो आवाजबाट बच्न सकिन्छ, यो डटको एक उदाहरण हो त नकारात्मक पुनर्बल। ल स्मरण प्रक्रियामा तलको मध्ये कुन चाहिँ क्रम ठिक हो? सही उत्तर प्राप्ति, सङ्केतमा बदल्नु, भण्डारण गर्नु, पुनः प्राप्ति। नौ प्रश्न, उत्प्रेरणा सिकाइको एक प्रक्रिया हो। ल दशौँ प्रश्न, एउटा शिक्षकले आफ्ना कक्षाका सबै विद्यार्थीको नाम अनुसार विद्यार्थी चिन्न सक्दछ, यसलाई के भन्न सकिन्छ त? सही उत्तर विभेदीकरण है। ल यो थियो यस भिडियोको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू जुन हरेक युनिटबाट थिएन है। ल भिडियो अझै 2-3 पटक हेर्नुहोस्, सबै बुझिहाल्नुहुन्छ। र एउटा महत्त्वपूर्ण जानकारी है, फेरि पनि सुनिहाल्नुहोस्। हामी कहाँ मावि र निमावि दुवैको लाइसेन्स क्लास भइरहेको छ एक हप्तादेखि नै। यदि कोही साथी इच्छुक हुनुहुन्छ भने आजै भर्ना गराई आजैदेखि अध्ययन गर्न सक्नुहुन्छ है, आजैदेखि अध्ययन गर्न सक्नुहुन्छ। बाँकी जानकारी ब्यानरमा दिएकै छ र निमाविको इक्जाममा आउन सक्ने महत्त्वपूर्ण भिडियो पनि बनाइएको छ है, त्यो चाहिँ लिएर पढ्नुहोस्। फिक्स 40 भन्दा माथि मजाले मिलाउन सक्नुहुन्छ है। सो धेरै साथीले त लिइसक्नुभयो, यदि हजुरमध्ये कोही छुट्नुहुन्छ भने तुरन्तै दिएको नम्बरमा सम्पर्क गरी आजै लिई 500 घन्टा पढ्नुहोस् अनि इक्जाममा राम्रो गर्नुहोस् है। ल सफलताको शुभकामना। बाँकी केही जानकारी भए यही दिएको नम्बरमा सम्पर्क गरी जानकारी लिन सक्नुहुन्छ है। ल।